गत हप्ता 28.91ले घटेको बजार यो हप्ता 12.78 अङ्कले बढ्यो। भनेपछि चुनावकै मुखमा आएर शेयर बजार बढ्न सुरु गर्नुलाई चाहिँ हामीले पोजिटिभ रूपमै लिनु पर्ला। तपाईँलाई धेरै धेरै स्वागत तथा नमस्कार। विकली नेप्से एनालिसिस र तपाईँहरूको जिज्ञासामा मेरो विचारको 35औं श्रृङ्खला एउटै बन्डलिङको रूपमा। ल आउनु, सबभन्दा पहिले हामी सधैँ जस्तै नेप्सेको मन्थली चार्ट हेरौँ, विकली चार्ट हेरौँ, डेली चार्ट हामीले हेरिसकेका छौँ, कुरा नगरौँ। अनि सेक्टरहरूको पनि विकली चार्ट हेरेर चाहिँ कुन सेक्टर चाहिँ अलिकति चल्न खोजेको जस्तो देखिन्छ भन्ने कुरा पनि हामी अध्ययन गरौँ र तपाईँका जिज्ञासाहरू पनि केही पक्कै समावेश गरिनेछ। र मैले अहिले चाहिँ यो नेप्से ट्रेडिङको वेबसाइट चलाइरहेको छु। तपाईँलाई मैले पहिले पनि भनेको थिएँ, नेप्से ट्रेडिङमा चाहिँ यो यस्तो फिचरहरू पनि राखिदिएको छ, जुन चाहिँ तपाईँले म्यानुअल्ली तपाईँलाई अप्ठ्यारो लाग्छ भने यो सिस्टमबाट चाहिँ एसआरटिएल, यो सपोर्ट रेसिस्टेन्स भनेको है, अनि यो ट्रेन्ड लाइन भनेको, यो डाउ थ्योरी भयो, एसएमसी भयो, यसरी चाहिँ ट्याक्क राखेको छ होइन। र हामी अहिले चाहिँ मन्थलीमा छौँ र मन्थली क्यान्डलमा तपाईँले सम्झिनु भएकै होला, त्यो भनेको के भने एउटा चाहिँ फ्ल्याग प्याटर्न, जुन चाहिँ एकदमै राम्रो चिज हो बढ्नलाई, बढ्ने देखाउने एउटा चाहिँ ट्रेन्डलाई। ल यस्तो छ है त। सो अहिले यति नै गरौँ। यो मैले माथिका विकहरूलाई चाहिँ आउटलायर भनेर अहिले छोडिदिएँ। यो फ्ल्याग प्याटर्नबाट हेर्नु भने 1, 2, 3, 4वटा र यो महिनाको पाँचौँ क्यान्डल पनि फ्ल्याग प्याटर्नभन्दा तलै छ। यो भन्नुको अर्थ चाहिँ अलिकति लङ्गर टर्ममा अझै पनि मार्केट बुलको लागि, अब सामान्य बुलै भए तापनि खासै बुलको लागि अगाडि बढेको छैन भन्ने हो। जब क्यान्डल चाहिँ यहाँबाट भित्र पस्छ अनि यो रेन्जमा चाहिँ हिँड्न थाल्छ भने फेरि हामीले मजाले बुल हुँदैछ भनेर चाहिँ हामी भन्न सक्छौँ। अहिलेलाई चाहिँ पर्खर हेरौँ, फेब्रुअरी त सकि नै सक्यो, अनि त्यो फेब्रुअरी सकिएकोले गर्दाखेरि यो महिनाको क्यान्डल पनि बियरिस र बाहिर बस्यो। तर यहाँ चाहिँ दुईवटा बुलिस क्यान्डल पनि बनाएको थियो, बियरिस बुलिस बियरिस बुलिस फेरि बियरिस भयो। अब सायद चुनाव पछिको कारणले गर्दाखेरि चाहिँ मार्चमा चाहिँ क्यान्डल बुलिस क्यान्डल भित्र पस्छ होला भन्ने एक्सपेक्ट चाहिँ गरौँ। ओके, अब हामी त्यसपछि विकलीमा जाउँ, यसकै चार्टको विकली नेप्सेकै। अब विकलीमा चाहिँ कस्तो खालको बनेको छ भने म तपाईँलाई विकलीमा चाहिँ फेभरेट इन्डिकेटर पनि लाउँछु। मैले के भनेको थिएँ सम्झिनु भएको छ भने विकली चार्टमा चाहिँ यदि आरएसआई 60 पुगेको छ अथवा 60बाट उँभो जाँदैछ भने चाहिँ अलिकति मिड टर्म लङ टर्मको लागि चाहिँ मजाले त्यो सेयर किन्न सकिन्छ भनिरहेको थिएँ। तर नेप्से पनि अहिले के छ त 50भन्दा त माथि नै छ। त स्टक वाइज त हामीले ट्रेन्डिङ जोनै भन्छौँ, इभन डेली चार्टमा हो भने त यसलाई हामीले ट्रेन्डिङ जोनै भनिहाल्थ्यौँ। तर विकली चार्टमा चाहिँ म चाहिँ अलिकति 60को कुरा धेरै गर्छु, तैपनि यसलाई चाहिँ ट्रेन्डिङै मान्नुपर्छ। र अर्को पोजिटिभ कुरा चाहिँ के छ विकली क्यान्डलमा भने लास्टका दुईवटा विकहरू कन्टिन्यू बियरिस क्यान्डल बनेकोमा योपल्ट बुलिस क्यान्डल बनेको छ। र तपाईँले हेर्नु भने लो पनि लास्ट विकको लोभन्दा यो विकको लो तल गएन, त्यही बेस लिएर अनि यसरी हाई बनाएको छ। तर लास्ट विकको हाईसम्म चाहिँ पुग्न सकेको छैन। अब यतापट्टि भोल्युमको कुरा गर्नु छ भने लगातार घट्दो छ। बुलिस क्यान्डल हुँदा पनि हेर्नु त भोल्युम घटेको, यो त्यति राम्रो चाहिँ होइन, होइन। तपाईँलाई मैले यो 20 एमए भन्दा पनि तलै छ। अब यता एमएसिडीले चाहिँ बाई सिग्नल कन्टिन्यू गरे तापनि यहीँदेखि यो हप्तादेखि नै लगभग कतिवटा 5वटा चाहिँ हिस्टोग्राम बारहरू चाहिँ लाइट भइसके, ग्रिनै भए तापनि त्यसले गर्दा यो चाहिँ अलिकति घट्दो हो, बाईभन्दा पनि बाई गर्न डराउने बेला हो भन्छ। तर अब अर्को हप्ता पनि यसरी नै क्यान्डल बन्यो भने चाहिँ अनि फेरि डार्क ग्रिन क्यान्डल बनेर मोर पोजिटिभिटी देखाउने सम्भावना चाहिँ रहन्छ। र अहिलेलाई चाहिँ अब यो एक खालको पोजिटिभ कुरा चाहिँ हो, तर त्यति हौसिहाल्ने बेला चाहिँ विकली क्यान्डलले चाहिँ देखाएन भनेर भन्न चाहेँ। अब त्यसपछि हामी विकमा यो विकमा चाहिँ सेक्टरहरूले के गरे त भनेर हामी हेरौँ। मैले यो चाहिँ मलाई अब जहाँ हेर्न सजिलो लाग्छ त्यही हेरिराखेको हुन्छु। त्यसले गर्दाखेरि चाहिँ मैले अहिले चाहिँ यो नेप्से अल्फामा चाहिँ विकली पर्फर्मेन्स चाहिँ हेर्दैछु होइन सेक्टरको। अब जस्तो मैले विकलीमा क्लिक गरेँ भने, ऱ्याङ्किङमा क्लिक गरेँ भने योपल्ट कतिवटा 1 2 3 4 5 6 7 8 9वटा सेक्टर पोजिटिभ रहेछन्। एकदमै राम्रो भयो। लास्ट हप्ता त खत्तमै थियो सेक्टरहरू। र एक नम्बरमा लाइफ आएछ 1.87% सहित। मैले हिजो लाइफको विषयमा भिडियो पनि बनाएको छु, Q2 पछिको टप 5 लाइफ इन्सुरेन्स भनेर, तपाईँलाई त्यो चाहिँ हेर्न पनि सक्नुहुन्छ यदि इन्ट्रेस्ट छ भने। नन लाइफ पनि दोस्रोमा आएछ। त्यसपछि फाइनेन्स, म्यानुफ्याक्चरिङ पनि ठिक छ, ब्याङ्किङ पनि 0.94को पोजिटिभ, डेभलपमेन्ट ब्याङ्क पनि 0.94 र होटेल्स पनि 0.9, इभन इन्भेस्टमेन्ट पनि 0.73 छ। र यसरी हेर्दाखेरि चाहिँ अब यहाँ जेनजी स्टकले चलाएको मार्केट भने तापनि म्यानुफ्याक्चरिङमा चाहिँ जेनजीकै प्रभाव हो, त्यो तपाईँलाई थाहा छँदैछ। बाँकी त जेनजी स्टक छैनन्। त्यसले गर्दा बुझ्नुपर्ने कुरा चाहिँ के छ भने फन्डामेन्टल भएका स्टकहरू नै चलेका छन्। अब ट्रेडरले खासै लाइफ इन्सुरेन्स चलाउँदैन, नन लाइफ पनि चलाउँदैन, फाइनेन्स चाहिँ चलाउँछ है, फेरि फाइनेन्स चलाउँछ, म्यानुफ्याक्चरिङको चाहिँ चलाउँछन्। अब छन् नि त विभिन्न खालका म्यानुफ्याक्चरिङ, ब्याङ्किङ खासै अपरेटरले चलाउँदैनन्, डेभलपमेन्ट ब्याङ्क केही चलाउँछन्, त्यस्तो छ। ल हामी सबभन्दा राम्रो गर्ने लाइफ इन्सुरेन्सको विकली चार्ट हेरौँ न त के बनायो। यसलाई छिटो छिटो गरेर अनि तपाईँका जिज्ञासामा पुगिहाल्छु। अब लाइफको चाहिँ चार्ट अब यस्तो छ, फन्डामेन्टल स्टकहरू अलिकति रिस्क लिनेले चाहिँ यतिखेर मैले भनिहाल्छु 48 भन्दा माथि भएपछि किनभने मार्जिन अलि ठुलो हुन्छ, तर अलिकति ट्रेडै गर्ने हिसाबले चाहिँ किन्ने बेला चाहिँ त्यति भएको देखिँदैन। यहाँ पनि अब हुन चाहिँ यहाँको रेड बार एउटा हप्तामा रेड बार भएको, अर्कोमा लाइट रेड भइसक्यो र यो हप्ता मजाको बुलिस क्यान्डल पनि बनेको छ, दुवैतिर बराबर विक भएको, तर मिड ब्यान्ड बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा तलै छ। अब खासमा स्विङ ट्रेडरले चाहिँ यो मिड ब्यान्डभन्दा माथि गएपछि मात्रै बाई गर्ने भन्छन् भने यो इन्भेस्टर अथवा अलिकति पोजिसनल ट्रेडरहरूले चाहिँ खासमा यतिको बेलामा चाहिँ यस्तै खालको चार्ट भएको स्टक किन्ने हो भने चाहिँ मेरो विचारमा मार्जिन अलिकति बेसी लिन सकिन्छ भन्ने नै हो। मैले पहिले पहिले पनि त्यो कुरा चाहिँ भनिराखेकै हुन्थेँ। त्यसपछि दोस्रो सेक्टर नन लाइफ छ, लाइफ र नन लाइफ सँगसँगै आएछन् यो पल्ट। नन लाइफ पनि हेर्नुभयो भने लगभग त्यस्तै छ, अझ नन लाइफ अझै तल छ, तर यहाँ चाहिँ रेड भएको छैन है। यहाँ चाहिँ बारहरू ग्रिनबाट लाइट ग्रिन हुँदैछन् र यो चाहिँ कतापट्टि डार्क ग्रिनमा जाने हो कि अब रेडमा जाने हो भन्ने कुरा हुनसक्छ। र यहाँ चाहिँ नन लाइफ यस्तो फुकेको थियो बोलिङ्गर ब्यान्ड, अब हेर्नु त एकदम यो साँगुरो हुँदै गयो। र तर एउटा यसमा गुड न्युज चाहिँ के छ भने बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि आएर क्लोजिङ दियो क्या यो हप्ता, त्यसले गर्दा चाहिँ आउने हप्तालाई अलिकति पोजिटिभै होला भन्न सकिन्छ। आरएसआई पनि माथि जाँदैछ, यहाँ अब ठिकै ठिकै अवस्था न्युट्रल जस्तो देखेकोमा नन लाइफको चाहिँ यो धेरै घटेको छ, त्यसले गर्दा यसमा नाफा पनि हेर्नु त टन्नै लिन सकिन्छ नि त। यदि तपाईँले सेक्टरकै हिसाबले हेर्नुभयो र यही प्राइसमा 10,959तिर किन्नुभयो भने अब तपाईँले यो रेसिस्टेन्समा पुग्दा पनि 22-23% को नाफा हुन्छ, यो भने त एकदमै राम्रो हो। त्यसले गर्दाखेरि नन लाइफका पनि अलिकति फन्डामेन्टल भएका स्टकहरू बरु स्विङ ट्रेड भन्दा पनि पोजिसनल ट्रेड 10%भन्दा बढी नाफा भयो भने बेच्ने हो, नभए केही होल्ड गरेर त्यति नाफा पर्खिने हो भन्न पनि सकिन्छ क्या। लाइफ नन लाइफ ब्याङ्किङमा चाहिँ यिनीहरूको चाहिँ फन्डामेन्टल राम्रो भएका स्टकहरू त त्यसरी हेर्ने हो नि त, त्यस्तो किन्नुभयो भने। अब हामी फाइनेन्स हेरौँ। फाइनेन्स सेक्टर चाहिँ अलिकति मार्केट नचलेको बेला पनि त्यो लो क्यापहरूले चलाउँछन् होइन। र यहाँ हेर्नु त यो लामो समय भइसक्यो नि त यो बोलिङ्गर ब्यान्डको मिडब्यान्डभन्दा तल नआएको, अब तल आउला जस्तो थियो, तर यहाँ त मजाको चाहिँ बुलिस माराबजु क्यान्डल बनेर यहीँ रोकिएर यति माथि गयो र आरएसआई पनि 50भन्दा तल झर्न खोजेर माथि गयो। अब यतापट्टि हेर्नुभयो भने यो एमएसिडी चाहिँ अब अलि ल्यागिङ नै हुन्छ, तैपनि अब यसमा चाहिँ अब सेल सिग्नल दिन खोज्छु जस्तो गर्दैछ, यहीँबाट बाई सिग्नलमा कन्भर्ट हुन पनि सक्छ यो माथिको दुइटाको स्टाइल हेर्दा। त्यसले गर्दा फाइनेन्समा पनि ठिकै पोजिटिभिटी चाहिँ मैले देखेँ किन्नलाई। अलिकति अब यसो स्टकहरूको पनि हेर्न चाहिँ हेर्नै पर्छ। म्यानुफ्याक्चरमा अलिकति जेनजी स्टकको प्रभाव छ, त्यसले गर्दा थोरै डिस्काउन्ट गरेर बुझ्नुपर्छ। अब यो आरएसआई चाहिँ राम्रै ठाउँमा छ है, आरएसआई राम्रै ठाउँमा छ। अब यहाँ एमएसिडीले चाहिँ सेल सिग्नल नदिए पनि अब यसरी चाहिँ बारहरू चाहिँ साना र लाइट हुँदै गएका छन् ग्रिन बार, त्यसले गर्दा यसले सेल सिग्नल दिने सम्भावना रहन्छ। तर यो हप्ताको क्यान्डल चाहिँ अब हेर्नुभयो भने त बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा धेरै माथि सस्टेन भएको धेरै नै भइसक्यो। कहिलेदेखि भन्नु न, यो चाहिँ नोभेम्बरदेखि नै रहेछ। सो यसरी चाहिँ सस्टेन भइरहेको छ र अहिले पनि माथि माथि नै छ। र यो हप्ताको क्यान्डलले त अझै पोजिटिभ माथि जाला कि जस्तो चाहिँ देखाइरहेछ, तर धेरै बढिसकेको हुनाले अलिकति होसियारी चाहिँ हुनु होला, किनभने अघि मैले भनिहालेँ। बरु यसकै पनि तपाईँले चाहिँ जेनजी स्टकहरूलाई नै हेर्नुभयो, एसवाई प्यानल भयो, श्रीनगर एग्रिटेक भयो, त्यसपछि बन्दीपुर त होटल पऱ्यो, त्यो चाहिँ होटलमा आउँछ। तिनीहरूको चाहिँ अलिकति त्यो स्विङ हेर्नुभयो र तल आएको छन् भने चाहिँ त्यो किनेर क्विक बेच्ने हो है, तर त्यस्तोको लागि चाहिँ हेर्न सक्ने र अलिकति कमाउन सक्ने चाहिँ हुन्छ, किनभने त्यो चाहिँ मैले आफ्नो एक्सपिरियन्स पनि गरेको भएर मैले त्यो भनेको। दुईपल्ट एउटै जेनजी स्टक किनेर मैले पनि बेचिसकेँ होइन। अब कमर्सियल ब्याङ्किङ अब एकदमै राम्रो एरियामा पुगेको छ। फन्डामेन्टल स्टकहरू 48 भन्दा माथि आरएसआई पुग्यो भने किन्न सुरु गर्दा चाहिँ राम्रो मार्जिन हुन्छ भनिराखेकै हुन्छु मैले। अब एमएसिडी त बाई सिग्नल कन्टिन्यू थियो, तैपनि यहाँ लाइट भइसकेपछि अब फेरि डार्क ग्रिन बार बनिसक्यो। त्यसपछि भोल्युम चाहिँ अब ठिकै ठिकै छ, 20 एमए भन्दा तलै छ र यो चाहिँ बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि गएर सस्टेन भएको छ क्यान्डल यो विक। भनेपछि कमर्सियल ब्याङ्कमा यो यदि चाहिँ सेक्टर वाइज हेर्ने हो भने चाहिँ मैले चाहिँ राम्रो देखेँ र यसका पनि तपाईँले फन्डामेन्टल राम्रा भएका स्टक, अब यो चाहिँ अब म भनिहाल्छु सिधै स्विङ ट्रेड गर्ने चिज नभएकोले गर्दाखेरि ट्रेड गर्न चाहिँ मिल्छ, तर फन्डामेन्टल स्टकै लिनुपर्छ, त्यो चाहिँ एकदम याद गर्नुपर्ने कुरा हो। र 12% जति त यहाँ नजिकैको रेसिस्टेन्समा पनि कमाउन सक्नेछ। अब धेरै नजिकै हेर्नु हो भने त यही नै हो, 3%, 3.5%, तर यति नजिकै त नबेचिएला। र तपाईँले अलिकति ब्याङ्कमा चाहिँ जस्तो केबिएल, त्यसपछि प्रभु जस्ता लो क्यापका स्टकहरू पनि, ए सरी लो क्याप अरे लो प्राइसका स्टकहरू पनि चलिरहेका छन् है। स्विङ ट्रेडको लागि पनि तिनीहरूले चाहिँ काम गरेका छन् र अलिकति स्विङमा भएन भने पनि तिनीहरूको बोनस दिने क्षमता बढ्दै जाँदाखेरि मजाले बढ्न सक्ने सम्भावना पनि हुन्छ। तर अलिकति अध्ययन चाहिँ गर्नुहोला अवस्था अनुसार, किनभने यो त चेन्ज भइरहन्छ नि त। सो डेभलपमेन्ट ब्याङ्कको पनि आरएसआई एकदमै राम्रो पोजिसनमा छ विकलीमा। अब यो 52तिर गए चाहिँ पोजिसन राम्रो हो। यता एमएसिडीमा बाई सिग्नल कन्टिन्यू नै छ, तर यो बारहरू चाहिँ अलिकति लाइट भएको हुनाले अलिकति होसियारी गर्ने हो कि भने हो। तर यता बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि नै एकै हप्ताको क्यान्डल सस्टेन भएर यति माथि पुगिसक्यो र यो हेर्दा चाहिँ डेभलपमेन्ट ब्याङ्क पनि राम्रो छ। तपाईँले डेभलपमेन्ट ब्याङ्कका पनि केही ब्याङ्कहरू त फन्डामेन्टल्ली पनि राम्रा छन्, केही चाहिँ स्विङ ट्रेडको लागि राम्रा छन्, त्यसले गर्दा यो चल्न सक्छ। यसमा पनि तपाईँले अलिकति स्टकमा फोकस गरेर वाच गर्न सक्ने देखेँ आउने हप्तालाई। होटल्स पनि पोजिटिभ नै छ। होटल्समा चाहिँ पोजिटिभ भए पनि मैले चार्ट चाहिँ हेर्नै पर्यो, तर यो चाहिँ बन्दीपुरले मात्रै बढाएको हो र बरु तपाईँ पनि त्यस्तो छ भने मैले बन्दीपुरको चार्ट पनि अस्ति कहिले हेरेको थिएँ, बन्दीपुरलाई पनि हेर्न सक्नुहुन्छ। त्यो अलिकति नयाँ भएकोले गर्दा त्यही धेरै स्विङ गरिरहेछ र यसले चाहिँ बढ्ने देखाएको छ है मजाले, र ग्याप पनि राम्रै छ, यहाँ राम्रो कमाइ हुन सक्नेछ। अब हेर्नु न बोलिङ्गर ब्यान्ड फुकेर कत्रो ठुलो भएको छ र यो माथि माथि नै बोलिङ्गर ब्यान्डको मिड ब्यान्डभन्दा माथि माथि नै क्यालेन्डर सस्टेन भएको, सरी क्यान्डल सस्टेन भएको पनि धेरै नै भइसक्यो। वाच गर्दै यसमा पनि त्यो राम्रा स्टकमा लगानी गर्नलाई सबैले साथ दिएकै मैले चाहिँ देखेँ है। इन्भेस्टमेन्ट पनि पोजिटिभ नै थियो, राम्रै 0.7। अब यहाँ बाई सिग्नल कन्टिन्यू डार्क नै छ यो बोलिङ, यो चाहिँ हिस्टोग्रामको बार, आरएसआई 48 भन्दा अलिकति माथि र क्यान्डल पनि यो विकको क्यान्डलले चाहिँ मिड ब्यान्डभन्दा माथि गइसक्यो र अर्को क्यान्डल माथिबाटै सुरु हुन्छ भने चाहिँ यो सेक्टर पनि राम्रो हो। तर यो सेक्टरमा चाहिँ एकदमै मिक्स छन् है, भनेको अलिकति घाटा सस्ता पनि छन्, महँगा अलिकति एकदमै राम्रा पनि छन्। त्यसले गर्दा तपाईँको नेचर अनुसारको स्टक चाहिँ यसमा चाहिँ अलिक केयरफुल्ली छान्नुपर्छ, किनभने इन्भेस्टमेन्ट इन्डेक्स चाहिँ स्टकै एकदमै थोरै छन् नि त। त्यसले गर्दा तपाईँलाई कुनै पनि मन नपरेर त्यो सेक्टरै नजानुपर्ने पनि हुन चाहिँ सक्छ, त्यो चाहिँ याद गर्नु होला है। माइक्रो फाइनेन्स पनि पोजिटिभ भएको छ, तर नाम मात्रको पोजिटिभ। अब माइक्रो फाइनेन्समा चाहिँ अब 50वटा स्टक छन् होइन, 50-51वटा भइसक्यो क्या हो, अथवा जे भए पनि त्यति स्टक छन्। त्यसले गर्दा अब यो अलिकति ओभरअल सेक्टरलाई चाहिँ तिनीहरूले डिस्काउन्ट गराउनु पर्ने अवस्था ल्याउँछन्। तर तपाईँले इन्डिभिजुअल स्टकलाई हेर्नुभयो भने चाहिँ यसमा दुइटै फाइदा लिन सकिन्छ है, क्यापिटल गेन पनि र बोनस पनि। र ठिकै छ, यसमा ग्याप राम्रो क्रिएट भएको छ। अब यहाँ सेल सिग्नल एमएसिडीमा र आरएसआई तलै छ, तर फन्डामेन्टल स्टकहरूलाई चाहिँ छानेर किन्नलाई चाहिँ यत्तिकैमै किन्यो भने चाहिँ धेरै ग्याप भएकोले मार्जिन खान पाइने हो नि त, फेरि अलि माथि गएपछि त मार्जिन कम हुन्छ र मेरो चाहिँ त्यस्तो सोच पनि रहन्छ है अलिकति। तर त्यसलाई चाहिँ पोजिसनल ट्रेडिङको हिसाबले अथवा अलिकति मिड टर्मको हिसाबले चाहिँ हेर्नुपर्छ। अदर्स नेगेटिभ भए पनि हेरौँ, किनभने लास्ट विक नेगेटिभ भयो भने आउने हप्ताको लागि केही पोजिटिभिटी देखाउँछ कि। अदर्समा पनि फन्डामेन्टल राम्रा भएका स्टकहरू पनि छन् होइन। अब यहाँ इन्भर्टेड ह्यामर टाइप क्यान्डल बनेको छ, आरएसआई उँभो जान खोज्दैछ, त्यसले गर्दाखेरि अलिकति रिस्क लिएर चाहिँ किन्न सकिन्छ, तर त्यति ओपन चाहिँ देखिएन है। मैले फ्रिल्ली चाहिँ ट्रेडलाई हात हाल्ने खालको चाहिँ देखिनँ। अब हाइड्रो पावर निकै तल रहेछ। अब हाइड्रो पावर चाहिँ एकदमै स्विङ हुने खालको स्टक हो होइन, धेरै स्टक पनि छन् अनि राम्रादेखि गए गुज्रेका कहिले जिन्दगीमा बोनस नदिएका पनि छन्। त्यसले गर्दा यसमा चाहिँ एकदमै डिस्काउन्ट गरेर आउटलायरलाई हटाएर तपाईँले राम्रा स्टक छान्नुभयो भने चाहिँ हाइड्रो पावरले चाहिँ जहिले पनि कमाइदिन्छ। तपाईँले यो यसरी यो लामो समय एक खालको साइडवेज देखिए पनि यहीँ र यहीँ पनि कमाइदिइसक्यो र पार्टिकुलर स्टकहरूका कुरा गर्ने हो भने त 20-25% पनि दिएको तपाईँले देख्नुहुन्छ। त्यसले गर्दा यो राम्रो छ है, यो आउने हप्तालाई यो पोजिटिभ नै बनेको छ, मिड ब्यान्डभन्दा माथि नै बसेको छ। अब यो आरएसआई पनि हेर्नु त तल झर्न सकेन, 52तिर गयो, यता बाई सिग्नल कन्टिन्यू छ, यो बार लाइट भए पनि। त्यसले गर्दाखेरि मैले धेरै स्टकहरू नै तपाईँलाई राम्रो देखेँ। तर अब बिचैमा डिस्क्लेमर चाहिँ भनौँ, मैले जतिसुकै स्टकहरू राम्रो देखे तापनि तपाईँले किन्ने बेलामा चाहिँ स्व:अध्ययन चाहिँ गर्नुहोला, किनकि तपाईँलाई थाहा छँदैछ यो भिडियो चाहिँ नितान्त रेफरेन्स वा एजुकेसनल पर्पजका लागि मात्रै तयार गरिएको। तपाईँको अध्ययन जरुरी छ, किनकि शेयर बजार पनि जोखिम रहित चाहिँ छैन। र अब हामी यति हेरिसकेपछि चाहिँ ट्रेडिङ नहेरिकन हामी सिधै तपाईँको जिज्ञासामा गयौँ, केही जिज्ञासा समेटिहालेँ। ल, इन्फिनिटी लघु वित्त किन्ने बेला भयो भन्नुभएको छ। अब यसरी हेर्दा चाहिँ किन्ने बेला भएको देखियो है। यहाँ दुईवटा तिनवटा चाहिँ ग्रिन क्यान्डल अनि त्यसपछि यो बियरिस क्यान्डल बन्यो, तर बियरिसै बने पनि यो लो लेभलभन्दा माथि गएको छैन। त्यसले गर्दा यो किन्नलाई चाहिँ बेला भएको हो। अब एकदमै ट्रेडरहरूले त फेरि यो माथि गएपछि भन्छन्, माथि गएपछि त तपाईँले किन्नु भने त तपाईँको नाफा थोरै हुन्छ नि त। र अब यहाँ पनि अब यो ओभरसोल्ड जोनमा आइसकेको छ। अब हेर्नुपर्ने कुरा चाहिँ के भने अब चुनाव अघि एक दिन मात्रै लाग्दैछ बजार, अब त्यो दिन यहाँबाट बढ्न थाल्ने जस्तो भयो भने चाहिँ तपाईँले किन्नु होला, नत्र भने चाहिँ पर्खिनुहोस्, चुनावपछि वात्तै बढ्यो भने पनि बरु सुरुमै किन्ने, तर वाचमा चाहिँ तुरुन्तै वाच गर्नुपर्ने हुन्छ। कि त तपाईँले आइतबारै अलिकति ठिकै छ, अलिकति रिस्क लिएर किन्छु, राम्रै मार्जिन पाउँछु जस्तो लाग्यो भने चाहिँ तपाईँले आइतबार पनि किन्न चाहिँ सक्नुहुन्छ, त्यो हिसाबले चाहिँ हेर्नु होला। अर्को एकेपिएल भन्नुभएको छ है। एकेपिएलको चाहिँ सेटअप अस्ति मैले हेर्दाखेरि अलिकति राम्रै बन्न थाल्यो जस्तो देखाएको थिएँ। त्यो यो अप नै जाँदैछ एकेपिएल। तपाईँले हेर्नु त यहाँबाट यो बियरिस क्यान्डल देखे पनि यो क्यान्डल मात्रै बियरिस हो क्या, बिहान हाई प्राइसमा कारोबार भएर, तर यो त मार्केट प्राइस त माथि जाँदैछ। अब यो डोजी क्यान्डल बन्यो, आरएसआई पनि 50 भन्दा माथि गयो, यता बारहरू लाइट हुँदै गयो। यो अवस्थामा चाहिँ तपाईँले अर्को दिन डिसिजन लिने भनेको चाहिँ के हो भने डोजीले त तल पनि ल्याउन सक्छ, यो ट्रेन्ड लाइनभन्दा तलतिर झऱ्यो भने नकिन्ने, ट्रेन्ड लाइनभन्दा माथिबाटै उँभोतिर गयो अथवा यो प्राइसबाट माथि बढ्न थाल्यो भने चाहिँ किन्न सकिन्छ। र यसको बेच्ने प्राइस चाहिँ फेरि त्यही हो, 280 भन्दा माथि बेच्नुपर्छ। यो राम्रै स्विङ दिने खालको स्टक हो। अनि मार्केटै राम्रै बढ्ने भयो भने त तपाईँले बेच्ने 300तिर बेच्न सकिन्छ। यो चाहिँ मेरो विचारमा चाहिँ योग्य नै भयो है अहिलेलाई। सर, ट्रेडिङको लागि कुन सेक्टर राम्रो र सेफ जोनमा हुनसक्छ? ट्रेडिङको लागि चाहिँ तपाईँले लो क्याप हेर्नुपर्ने हुन्छ होइन। अनि सेक्टरको कुरा गर्ने हो भने चाहिँ एउटा माइक्रो फाइनेन्स सेक्टर हुन्छ, लो क्यापको माइक्रो फाइनेन्स हेर्नु पर्यो, र अर्को चाहिँ हाइड्रो नै हुन्छ। मलाई चाहिँ मनपर्ने यिनै दुईवटा हुन् ट्रेडिङको लागि, मैले पनि त्यसमा धेरै नै चलाइराखेको हुन्छु। र अर्को चाहिँ तपाईँले अलिकति यो विकास ब्याङ्कलाई पनि हेर्न चाहिँ सक्नुहुन्छ। मेरो चाहिँ सोचाइको त्यो छ है। सानवी र जिबिएलमा कुन बाई गर्दा ठिक होला ट्रेडरले भन्नुभएको छ है। अब हामी जाउँ चार्टमा, नेप्से ट्रेडिङको चार्टमा सानवी है, सान ओके, दुईवटा कम्पेयर गर्नु परेको भएर म एकैचोटि दुइटै चार्ट लाउन खोजेँ। अर्को चाहिँ जिभिएल है। सबभन्दा पहिले मैले ल सानवी हेरेँ है त। सानवी एकदमै बाई गर्ने टाइपमा छ। मैले किन त्यो के आधारमा भन्दैछु भने तपाईँले हेर्नु भने यस्तो खालको यो ट्रेन्ड लाइन चाहिँ बनिसकेकोमा अब ट्रेन्ड लाइनभन्दा माथि बन्दै जाँदैछ। यो अलिकति एउटा विचार गर्नुपर्ने कुरा चाहिँ के छ भने अलि यो डोजी टाइप क्यान्डल बनेको छ र आइतबार चाहिँ यहाँबाट यो बन्द भएकोबाट तलतिर झऱ्यो भने नकिन्ने, माथितिर जान थाल्यो भने किन्ने र बेच्ने चाहिँ यहाँ भनेको 1000 भएपछि बेच्ने अथवा 1000 छुन छुन आँट्दा बेच्ने। म भने चाहिँ रिस्क लिन्न, यतै 990 भन्दा माथि बेच्न हेर्न थाल्छु, त्यो यसमा देखिन्छ। किनभने आरएसआई पनि अब 48 भन्दा माथि छ। अब यो एमएसिडी त अलि ल्यागिङ हुन्छ, यसले बाई दिउन्जेल पर्ख्यो भने त तपाईँको फेरि भाउ बढेर माथि पुगिसक्छ। त्यो हिसाबले हेर्ने हो भने चाहिँ अलिकति खालि हामीले आइतबार अलि एकछिन हेरेपछि, एक डेढ घन्टा हेरेपछि कि किन्ने कि त आइतबार नकिनेर चुनाव पछिलाई राख्ने, तर रेडी बस्दा हुने देखियो। तर अब कम्पेयर गर्नुपर्छ जिबिएलमा कुन राम्रो भनेको छ, फेरि फन्डामेन्टल हेर्ने कुरा छैन, टेक्निकल कुरा हेर्ने छ। अब यस्तो हेर्दाखेरि चाहिँ मैले चाहिँ जिबिएल भन्दा सानवी नै राम्रो देखेँ होइन टेक्निकली। त्यसको कारण चाहिँ आरएसआई निकै तल छ, अझै तल जान सक्छ। यहाँ बाई सिग्नल चाहिँ एमएसिडीले दिन दिन चाहिँ खोज्दैछ र यहाँ पनि अलिकति अप अप टाइप चाहिँ यस्तो अलि माथि बियरिस क्यान्डलदेखि पनि योभन्दा माथि गएको हो नि त, हेर्नु न, त्यो चाहिँ छ। तर पनि अब दुईवटा कम्पेयर गर्ने हो भने म चाहिँ सानवी नै किन्थेँ, त्यति कुरा चाहिँ मैले भन्न सकेँ। एसएमएच बाई गर्न मिल्छ सर, बाई पोइन्ट भन्नुभएको रहेछ। एसएमएच, यो एसएमएचको चाहिँ तपाईँलाई थाहा छ कि छैन है, यसको चाहिँ बन्द भएको थियो, बगाएको थियो खोलाले, संरचनामा क्षति पुगेको थियो भनौँ न, त्यसले गर्दाखेरि चाहिँ यसको विद्युत उत्पादन बन्द थियो। अब चाहिँ खुलेर मजाले उत्पादनै बन्द भए पनि खासै प्राइस चाहिँ घटेको थिएन है, याद गर्नुहोस्। र ठ्याक्कै 12 दिन अघि यसको चाहिँ लकिन खुलेको रहेछ। मैले त्यो कसरी भन्दाखेरि यहाँ हेर्नु न, यहाँ अब यहाँ यत्रो केही भोल्युमै छैन, अनि यहाँ अलिकति भोल्युम आयो, अनि यहाँ वात्तै भोल्युम आयो। त्यसको अर्थ त यो यहाँ हेर्नु है कहिले थियो, यो कुरा पनि तपाईँलाई हेर्न सजिलो हुन्छ क्या। जस्तो फेब्रुअरी 16मा लकिन खुलेको रहेछ। अब फेब्रुअरी 16तिर हेर्नु त कस्तो भएको छ, फेब्रुअरी 16, यी ठ्याक यो फेब्रुअरी 16मा लकिन खुल्यो, यहाँ यसरी प्राइस घट्यो। अब यहाँ यसरी थामिरह्यो, हुन चाहिँ यहाँदेखि नै अलिअलि घट्दै आएको थियो बेला भयो भनेर। अनि यहाँ चाहिँ यो किन बढ्यो त भन्दाखेरि लकिन खुल्ने बेला भए चाहिँ मान्छे टाढा बाटाले बेच्न यसरी बढाउँछन् क्या। अनि जसले यो बेला बेच्न सक्नुभयो यो क्यान्डलमा उहाँहरू भनेको एकदमै जान्ने मान्छे हो, यो कसैले बढाइदियो, सधैँ यस्तो हुँदैन। त्यसपछि हेर्नु त अब यहाँ चाहिँ बन्द, यहाँ हो खासमा लकिन खुलेको, हुरुरु घटेर यहाँ आएको छ। अब तपाईँले 625 रुपियाँमा किन्नका लागि अहिले यो ठिक हुँदैन, किनभने यो त लकिन खुलिसकेपछि यसको त के हेर्नुपर्छ तपाईँलाई त्यो पनि म भनिदिइहाल्छु नि त। लकिन खुलेपछि हामीले हेर्ने भने चाहिँ प्योरली फन्डामेन्टल हो। यदि फन्डामेन्टल राम्रो रहेछ भने चाहिँ फेरि किन्न सकिन्छ, नत्र भने अझै त्यो घटेर स्टेबल होस् अनि मात्रै किन्ने हो। 25 राम्रै रहेछ त यो त। पी रेसियो पनि 50 मात्रै रहेछ, हाइड्रोमा 50 राम्रो हो, त्यो पनि इपिएस 12 हुँदा, इपिएस 25 हुँदा त यो त एकदमै ठिक भयो। अब यसको म अलिकति ऱ्याङ्किङ गर्छु है त, जस्तो इपिएसको आधारमा यस्तो भयो होइन। एसएमएस त यहीँ छ नि त, भने चाहिँ एसएमएस राम्रै देखियो है। यहाँ तपाईँले हेर्नुभयो भने यहाँभन्दा राम्रा देखिएका को भन्दा अलिकति अब यसको भन्दा प्राइस कम छ, अरू यसको भन्दा पनि कम चाहिँ छ, अरूको भन्दा बढी चाहिँ छ। तर एसएमएच फन्डामेन्टली अहिले राम्रो देखियो, तर तपाईँले किन्नैलाई चाहिँ किन बेला भएको छैन म भन्छु। त्यो भनेको चाहिँ के भने भर्खर यत्रो सप्लाई आएको छ होइन, अब अझै मान्छेहरूले चाहिँ त्यो प्रमोटरहरू, रिटेल प्रमोटर रहेछन् भने उनीहरूले यहाँ बेच्न ल्याउँछन्, त्यसले गर्दा एकपल्ट यहाँ पुगिसक्यो। अलिकति हेर्नुहोस्, चुनावपछि नै हो किन्ने त। यहाँ आरएसआई पनि हेर्नु न एकदम तल 40बाट फेरि तलतिर जान खोज्दैछ नि त। यो किन्दा हुने, तर अझै भाउ घट्छ भने किन त्यो किन्ने, यो महँगै हो नि त 625 भनेको त। अब फन्डामेन्टलको हिसाबले मात्रै ट्रेड गर्नलाई किन्न नपाउँदा त। फाल्गुन 18 र 19 मध्ये कुन दिन खुल्छ भन्नुपर्छ, दुवै दिन नखुल्ने भयो नि त यो त। रिडी 335मा बाई गरेको, श्रीनगर 1305मा बाई गरेको, कतिमा सेल गर्ने? पहिले रिडी हेरौँ। तपाईँलाई म एउटा कुरा यहाँ हेर्दा तपाईँलाई के भन्छु भने कतिमा सेल गर्ने भन्ने कुरा चाहिँ पहिल्यै चाहिँ भन्न एकदमै गाह्रो छ है, किनभने यो बढ्दै गयो भने जस्तो अहिले म के भन्छु भने तपाईँले चाहिँ नजिकैको रेसिस्टेन्स, अब यो ट्रेन्डिङ जोनमै छ छन चाहिँ, तर अब तल झर्न थालेको छ। अब यो झर्न थालेको बेलामा यो चाहिँ कतिसम्म झर्छ भने थाहा हुँदैन। अब तपाईँको बाई नै महँगो छ क्या, अब 335मा बाई भन्नुभयो, 335 भनेर त धेरै नै माथि हो। यो 335 त खै एकदमै बजार बढेर पनि कसै प्लेयरले चलायो भने मात्रै, नभए तपाईँलाई 335 भेट्नै गाह्रो जस्तो देखियो। अब यसको फन्डामेन्टल के छ हेरौँ न त। अब यसरी हेरिसकेपछि धेरै कुरा हेर्नु पऱ्यो नि त। छैन, इपिएसै 3 रुपियाँ छ, यस्तो त के किन्नु, पी 56 त ठिकै हो, 3 रुपियाँ इपिएस भएकोले के बोनस देला है। हेरौँ न त अझै अब यत्रो हेरिसकेपछि बोनसको हिस्ट्री के छ होइन। रिजर्भ एन्ड सरप्लस त रहेछ अलिकति 3,76,27,000, रिजर्भ एन्ड सरप्लसमा अलिकति पैसा चाहिँ देखियो। जम्मा यो एकपल्ट 42% दिएछ नि त बोनस, त्यसपछि फेरि सुस्त आएछ। 14मा आएको कम्पनी रहेछ, 11 वर्षको भइसकेछ। यो खासै मैले त राम्रो हुने देखिनँ। अब तपाईँले यसो विचार गरेर यसलाई चाहिँ फ्याँक्ने नै हो है, मैले बुझेको चाहिँ फ्याँक्ने भन्नु कि नभन्नु, तर जे भए पनि यसबाट बेच्ने नै हो, महँगो भयो। श्रीनगर चाहिँ 1305, श्रीनगर भनेको SAIL। Srinagar चाहिँ तपाईँले अलिकति नाफै बेच्न सक्नुहुन्छ, कम्पनी पनि राम्रै अब कृषि कम्पनी हो। अब यसलाई 1500तिर बेच्न सकिएला, तर अघि मैले भने नि मार्केट तल घट्यो भने तपाईँले बेच्ने स्टप लस गर्ने पोइन्ट हेर्नुपर्ने हुन्छ। मार्केट अलिक राम्रै बढ्दै गयो भने 1500मा बेच्ने भन्दा पनि माथि माथि सार्दै जानुपर्छ है। यो कुरा चाहिँ एकदमै विचार गर्नु है तपाईँले, जसलाई पनि मैले भनेको ठ्याक्कै किन बेच्ने, मार्केट तुफान बढ्दैछ भने त। स्वस्तिक के गर्ने होला, सेल कि ब्रेक? होइन, स्वस्तिक त बेच्दै भइगयो नि, त्यो तपाईँको आइपिओमा परेको होला, आइपिओको सेयर राख्ने होइन क्या, पछि त्यो घट्ने नै हुन्छ। अब ठिकै छ, यो एउटा स्टेबल प्राइसमा छ, यो बढिहाल्ने पनि देख्दिनँ, म बेचिदिएँ भने, म हो भने चाहिँ बेच्ने थिएँ, मैले त्यति भन्न सकेँ। सर हाइड्रोको रिपोर्ट कसरी स्टडी गर्ने? ए ल, हाइड्रो होइन, सबैको रिपोर्ट स्टडी गर्ने तरिका चाहिँ म तपाईँलाई भनिदिइहाल्छु होइन। जस्तो सबभन्दा सजिलो चाहिँ तपाईँले जाने भनेकै यो नेप्से अल्फामा जाने हो, फ्री हो यो साइट चाहिँ, र मैले चाहिँ अरूमा पनि भेटिन्छ, तर अब यो भयो। अनि तपाईँले जस्तो हाइड्रो पावर यहाँ क्लिक गर्नु त हाइड्रोको आइहाल्यो। हामीलाई चाहिने चाहिँ इपिएस, आरओई, यो थुप्रै कुराहरू यसैमा छन् होइन, यसैले अध्ययन तपाईँलाई भइहाल्छ, तपाईँले धेरै दुःख गरेर त्यो पेपरै पल्टाउनु पर्दैन। र अनि अब जस्तो डिभिडेन्ड हिस्ट्री हेर्नु पऱ्यो, अलि मोर फाइनेन्सियल हेर्नु पऱ्यो, त्यहाँ मैले क्लिक गरेँ, तपाईँले देखिहाल्नुभयो, त्यो नाममा क्लिक गऱ्यो भने यसरी सबै कुरा आउँछ। ल हेर्नुहोस्, तपाईँले यो फाइनेन्सियल्समा खुल्यो, यहाँ सबै छ। ल कति क्यापिटल छ, रिजर्भ कति छ हेर्नु त। अब यसको 4 अर्ब क्यापिटल छ, 3 अर्ब रिजर्भ छ, देखियो होइन। अब सबै कुरा यहाँ छ, नेट प्रफिट कति ल्यायोदेखि लिएर विभिन्न क्वार्टरको पनि यहाँ छ। त्यसपछि तपाईँले अब यसको अरू चाहिँ पहिले डिभिडेन्ड हिस्ट्री के थियो भनेर हेर्नु पऱ्यो भने 24-25 को ठ्याक्क डिभिडेन्ड हिस्ट्री देखायो। अरू तपाईँलाई के हेर्नु मन लाग्छ, अब सिग्नल्सहरू, फन्डामेन्टल सिग्नल्सहरू, त्यसपछि यहाँ टेक्निकल सिग्नल्स पनि यहाँ छन्। यी अब डिभिडेन्ड यिल्डदेखि लिएर पी सम्पूर्ण कुराहरू यहाँ पे आउट रेसियो यसरी छ, तपाईँले हेर्न सक्नुहुन्छ। एचआइडिसिएल बाई गर्न कस्तो छ जानकारी दिनुहोस्। यो चाहिँ सस्तो स्टक हो होइन, यसले अलिकति तलमाथि गरिरहन्छ। हेर्नु न यहाँ, यसको चाहिँ यसको किन्ने चाहिँ तरिका के हो भने, जस्तो यहाँ त यति माथि पुगेको थियो, किन्ने र बेच्ने तरिका चाहिँ के हो भने यो लेभलमा है, यो सस्तो स्टक छ, यसमा ट्रेड गर्छन् क्या मान्छेले, हाई क्याप हो तर पनि सस्तो भएकोले गर्दा थोरै प्राइस थोरै नाफामा ट्रेड गर्ने। अब यो एउटा चाहिँ सपोर्ट लाइन छ, अब यहाँ चाहिँ यहीँ सपोर्ट लियो क्या, अब जस्तो यहाँ किनेर यहाँ बेच्ने हो क्या, अथवा यहाँ किनेर यहाँनिर बेच्ने हो भनौँ न, यस्तो खालको छ। त्यसले गर्दा अहिले नकिन्नु। अब तपाईँले फेरि किन्ने भनेको प्राइस चाहिँ यही 255 अथवा 260 भन्दा 261 यहाँ छ, 255, अब सकिन्छ भने चाहिँ यही 255तिर किन्ने हो, अनि बेच्दाखेरि चाहिँ फेरि 275तिर बेचिहाल्ने हो अहिलेलाई, किन यसको छैन नि त रेन्ज। यो 5%भन्दा माथि भए चाहिँ बेच्ने हो, यस्तो हाई क्यापमा धेरै होल्ड गर्न सकिँदैन। अनि यो ट्रेडको लागि हो, फन्डामेन्टलको हिसाबले अथवा इन्भेस्टमेन्टको हिसाबले चाहिँ होइन। आइसिएफसी डिभेन्चरको बारेमा पनि सुझाव पाऊँ। मैले आइसिएफसी डिभेन्चरकोमा अस्ति भनिसकेको थिएँ, अर्को यही भिडियोमै भित्र लेखेको छ नि डिभेन्चर। डिभेन्चर चाहिँ रिटेलर हो तपाईँ भने चाहिँ नकिन्नु, किनभने त्यो तपाईँको 8%को खुलेको छ, 8%ले त हामीलाई इन्कम पुग्दैन नि त, त्यो त थोरै भयो नि होइन। अब फिक्स डिपोजिटमै राख्ने पैसा हो मेरो भन्ने हो भने चाहिँ ठिकै हो, तर फिक्स डिपोजिट पनि अब जस्तो 2 वर्ष अथवा 1.5-2 वर्षसम्म डिपोजिटको रेट घट्ला, मार्केट अलिकति मजाले आर्थिक अवस्था सुध्रिने भयो चुनावपछि भने त अर्को 6 महिनामै फिक्स डिपोजिटको इन्ट्रेस्ट बढेर माथि जान सक्छ र 10% त एभरेज बस्न सक्छ भने चाहिँ 8%को किन किन्ने जस्तो लाग्छ मलाई चाहिँ। त्यो मैले अस्ति त्यहाँ भिडियोमा भनेको छु। नमस्ते सर, हजुरको भिडियो नछुटा हेर्छु, राम्रो, thank you. MHNL किन्दा कस्तो होला है त? अब लो प्राइसमा किन्ने मान्छेहरूको लागि चाहिँ किन्ने बेला भएको हो, तर अब यहाँ घट्दैछ। यो आरएसआई पनि हेर्नु हो भने तलतिर जाँदैछ नि त होइन, देखिने गरी नै छ नि। अब यो आरएसआई फर्किन सुरु गर्यो भने चाहिँ हामीले किन्ने हो, र किने पनि बेच्ने चाहिँ यतातिर यहाँभन्दा माथि नहेर्नु होला। अब 300मै त नहोला, 295तिर बेच्ने गरी किन्ने हो। जस्तो यहीँ किन्दाखेरि पनि हुन चाहिँ हुन्छ, तर अलिक घट्छ कि भन्ने एउटा आश हो। तर अब चुनाव भयो राम्ररी भने चाहिँ मेरो विचारमा अब चाहिँ प्राइसहरू घट्दैनन्, त्यस्तो अवस्थामा चाहिँ अलिकति रिस्क लिएर यहाँ किन्ने, अनि 242 आयो भने स्टप लस गर्ने, त्यस्तो खालको चाहिँ एउटा स्ट्राटेजी लिन चाहिँ सकिन्छ। ब्रोकर होल्डिङ हेर्न सिकाउनु पऱ्यो भन्नुभएको छ। मेरोमा यहाँ ब्रोकर होल्डिङै हेर्न मिलेन, म यहाँ छ कि छैन हेर्छु। यो नेप्से अल्फाबाट नि ब्रोकर होल्डिङ चाहिँ ट्रेडिङ सिग्नलबाट हेर्न सकिन्छ होइन। तर एउटा चाहिँ कुरा यसमा ब्रोकर होल्डिङमा चाहिँ के समस्या त नभनौँ, यसमा क्वान्टिटी मात्रै दिन्छ, एभरेज रेट कति छ भन्ने दिँदैन। जस्तो 4 नम्बरले यति धेरै होल्ड गरेको छ, एडिबिएलको कुरा है यो। मैले 1 महिनाको लगाएँ, यहाँ तपाईँले चेन्ज गर्न मिल्छ, विकली र मन्थली चेन्ज गर्न मिल्छ। र अरू वेबसाइटहरूमा, पेड वेबसाइटहरूमा छ क्या। एचपिपिएलको बारेमा भनिदिनु न के गर्नु होला भन्नुभएछ। तर अब एउटा कुरा चाहिँ के भन्न छुटाउनु भयो उहाँले भने, किन्नलाई कि बेच्नलाई भन्न छुटाउनु भयो होइन। यो अहिले अब आरएसआई यति माथि गएर तल गयो, यो अझै घट्ला जस्तो देखियो प्राइस। अब तपाईँले बेच्न हो भने अब चुनावपछि फेरि बढ्न सक्छ, तपाईँले माथि बेच्ने हो। अब किन्न हो भने अलिकति पर्खिनु न, अब चुनावपछि बढ्ने नै भयो भने त्यतिखेर बरु बढ्न थालेपछि किन्ने। अहिले चाहिँ अब सपोर्ट चाहिँ सपोर्टै लाइनमा छ, थोरै मात्रै माथि छ। अब त्यो हिसाबले चाहिँ फेरि किन्ने बेला भएको, धेरै मार्जिन खान्छु अहिले रिस्क लिएर किन्छु भन्नेले चाहिँ फेरि जस्तो यहाँ तपाईँले 463 किन्नु हो भने 500 उता नजिकै 500मा तपाईँले बेच्न पाउने सम्भावना छ। अलिकति राम्रै भयो भने अलि माथि बेच्ने हो, त्यो हिसाबले चाहिँ किन्न सकिन्छ। तर अब चुनावको माहौललाई चाहिँ एकदम मध्यनजरै राख्नुपर्ने हुन्छ जतिखेर पनि। ब्याङ्किङ सेक्टरमा बल कहिले बुल भन्नु होला, बुल कहिले आउँछ यस्तो यो त भन्न सकिँदैन मोहित गुप्ताजी, किनभने एउटा कुरा चाहिँ के हो भने ब्याङ्क र हाइड्रो अथवा ब्याङ्क अथवा हाइड्रो एउटा मजाले नचले चाहिँ बुल चाहिँ हुँदैन, सुपर बुल चाहिँ हुँदैन भन्ने कुरा चाहिँ कन्फर्मै हो। कि त दुइटै चल्नु पर्यो कि त एउटा भए पनि मजाले चल्नु पर्यो, अनि मात्रै हो। जोशी बाई गर्दा हुन्छ भन्नुभयो। जोशी अब हेर्नुहोस् है, मैले तपाईँलाई फन्डामेन्टल पनि देखाएँ। जोशी नेगेटिभ इपिएस छ, पहिले पनि नेगेटिभै इपिएस छ 12 महिनाको पनि। अब यस्तो सेयर फन्डामेन्टल्ली चाहिँ किन्ने होइन। बुक भ्यालु पनि जम्मा 67 रुपियाँ छ। तर तपाईँले रिस्क लिएर ट्रेड गर्ने हो भने रिस्क लिएर है, किनभने यो अलि बटममै पुगेर आउँदैछ नि त। जस्तो बटम चाहिँ यतिखेरको बटम यो हो भने अहिलेको नजिकैको बटम चाहिँ यही नै हो र यहाँबाट पुगेर फर्केको हुनाले तपाईँ छिट्टै बेच्छु यहाँ भनौँ न 319तिर 315 भन्दा माथि पुगेपछि म फुत्तै बेच्छु भन्ने हिसाबले किन्ने एउटा। अर्को चाहिँ म यहाँ पुगेपछि कति 271तिर पुगेपछि स्टप लस गरेर बस्छु भन्ने त्यस्तो रिस्क लिएर प्ले गर्ने चाहिँ हुन्छ, नत्र भने फन्डामेन्टली कामै नलाग्ने स्टक छ। यति कुरा चाहिँ मैले भन्ने देखेँ जति। डिएचपिएल पनि भन्नुभएको छ, हुन्छ एकैजनाको एउटाभन्दा बेसी नहेरिदिनु है भन्नुभएको थियो मलाई, हाम्रो चाहिँ छुट भ्याएन भन्नुभएको थियो। अब डिएचपिएल है, डिएचपिएल चाहिँ बाई गर्दा टेक्निकल्ली चाहिँ डिएचपिएल बाई गर्दा हुने भएको छ। अब एउटै चिज तपाईँले हेर्नुपर्ने के भने यहाँ हायर प्राइस रिजेक्ट भएछ र अर्को दिन यहाँबाट उँभैतिर गयो प्राइस भने चाहिँ प्राइस गयो भने तपाईँले 300तिर पनि किन्दा हुन्छ, तर यसको धेरै नाफा चाहिँ हुँदैन है फेरि। अब 315मा बेच्दाखेरि 5% नाफा गर्ने हिसाबले किन्ने हो भने हुन्छ, नत्र भने चाहिँ अब यतातिर किन्नुपर्छ 285तिर। यो अहिले अब मार्केट पुरै हुर्रै बढेर जाने भयो भने त फेरि तपाईँले मजाले 400तिर पनि बेच्न सक्नुहुन्छ, तर अहिले त्यो चाहिँ कुरा नगरौँ भन्ने हो। म त त्यही भने जोशीको स्पष्टै भयो। अब डिएचपिएलको चाहिँ खासै धेरै मार्जिन छैन। एमइएन कति मेगावाटको हो भन्नुभएको होला होइन। यसको चाहिँ प्रोजेक्ट चाहिँ दुईवटा चलिरहेछ होइन, एउटा 5 मेगावाटको तादी खोला भन्ने नुवाकोटमा छ र अर्को चाहिँ 42 मेगावाटको मिस्त्री खोला भन्ने पनि चलिराखेको छ र अर्को 65 मेगावाटको दुध खोला प्रोजेक्ट भन्ने पनि बनाउँदैछ है। सो त्यसको धेरैवटै भनौँ राम्रो राम्रो प्रोजेक्टहरू नै चलिरहेछन्। रेडी यो अघि मैले भनिसकेँ होइन। एसएमएचएलको भनिदिनु पर्यो भन्नुभएछ। यो भर्खरै लगइन खुलेको, यहाँ हेर्नु है, यो प्रमोटर लगइन खुलेको छ, यहाँ भोल्युम नै थिएन, यहाँ भोल्युम आएको छ भने चाहिँ यहाँतिर प्रमोटर लगइन खुलेर एकदमै तल छ। अहिले चाहिँ यसमा नकिन्नु होला, यसको स्टेबल भएपछि मात्रै किन्ने हो। यो यहाँदेखि घट्न थालेको थियो, अब लगइन खुल्ने बेला हो भने चाहिँ त्यसको अर्थ रिटेल प्रमोटर टन्नै थिए, भोल्युम पनि देखिरहेछ। अहिले नकिन्ने, यो अलिकति स्टेबल होस् अनि मात्रै किन्ने हो भने किन्ने कुरा गर्नु होला। अब बेच्ने त अब खै बेच्न पनि एकपल्ट बढाउँछन् होला, अलिकति माथि बेच्न सकिन्छ। अब एकपल्ट फन्डामेन्टल हेरौँ न त, फन्डामेन्टलले सपोर्ट गर्छ भने त के भयो र, ठिकै मात्रै छ। 18 रुपियाँ इपिएस रहेछ अहिले, बुक भ्यालु ठिकै छ, 47 पी। हाइड्रोमा यतिको चाहिँ नराम्रो चाहिँ होइन, ठिकै ठिकै नै हो होइन, 461मा पाइरहेछ। तर अब यो भर्खरकै भएकोले गर्दाखेरि अलि मलाई सप्लाई आउँछ कि जस्तो डर लागेर अलिकति घट्छ कि भने अब यहाँसम्मभन्दा तल नगइकन फर्केको छ, भर्खरै सप्लाई आएको, अलिक आउँछ होला, अहिले किन्न हतार नगर्नु, यस्तो तल छ। ल आजलाई यति नै, अर्कोपल्ट फेरि बरु छुट्टै भिडियो लिएर आउँला। त्यतिन्जेलको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।